त्यस्तो मैले प्रतिस्पर्धा मान्दैन, त्यो चाहिँ किन भन्दाखेरि प्रतिस्पर्धाको रूपमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले यो चुनावलाई त्यस्तो तरिकाले लिएकै छैन कि।
कोही पनि छैन।
किन भन्दाखेरि समिर तामाङले एक छत्र रूपमा चाहिँ के गरिरहेछन् भने आम नागरिकलाई गएर भेटेर उहाँहरूका दुःख, उहाँहरूको सुख, मैले भनेको छु त म फरक तरिकाले गएको छु, त्यस कारणले गर्दाखेरि उहाँहरू फरक तरिकाले प्रतिस्पर्धा गर्नुहोला। डिजिटल मिडिया माथि माथि हुन्छ नि, डिजिटलमा चाहिँ है गर्नुहुन्छ उहाँहरू, त्यो हो क्या प्रतिस्पर्धा उहाँहरूको चाहिँ। तर मेरो चाहिँ आम जनतासँग छु नि त, त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई फेरि फरक तरिकाले प्रतिस्पर्धीमा राखेको हो क्या। उहाँहरू डिजिटलको प्रतिस्पर्धा हो, म जनताको घर दैलो र जनताको आम दुःख सुखमा साथ दिने व्यक्ति हो क्या, त्यस कारणले फरक प्रतिस्पर्धी भने हो मैले।
हिजो झापाको किल्लामा आएर तपाईँको अध्यक्षज्यू कड्किनु भयो होइन, गर्जिनु भएको अवस्था छ। उहाँले भन्नुभएको थियो चुनाव पछिको प्रधानमन्त्री मै हो, झापा 5मा जसरी पनि बालेन शाह र केपी ओलीलाई पाया पछारे पछारेर छाडिन्छ भन्नुभएको थियो। यो अब त्यो सिनारियो देखिएको, सङ्केत देखिया हो, नेपाली जनताले देखायो हो, झापाली जनताले।
पुरै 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 हरेक घर दैलो हरेक व्यक्तिले भने अब हामी चाहिँ प्रतिशोधको राजनीति, बदलाको राजनीति होइन, अब अमन चयन शान्ति र पसिनाको राजनीति, पसिनाको अब हामी राजनीति गर्छौँ भनिसक्नु भयो त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब सुशासन, शान्ति, सुव्यवस्थाको लागि श्रम संस्कृति पार्टी निर्विकल्प छ र यो देश बचाउनु पनि छ, यो देशलाई जोगाउनु पनि छ, बनाउनु पनि पर्नेछ। अब कसैले कसैले सिद्ध्याएर कसैले कसैलाई तपाईँको चाहिँ नि एकले अर्कालाई निषेध गरेर राजनीति हुँदैन। स्वच्छ रूपमा चाहिँ प्रतिस्पर्धामा आउनु पर्यो होइन, अनि तपाईँको चाहिँ बदलाको राजनीतिलाई अन्त्य गर्नु पर्यो भनेर भनिरहेछन्। त्यस कारणले गर्दाखेरि कसैले कसैलाई सिध्याउन आउने र कसैले कसैलाई सिध्याउँछु भन्नेहरूलाई अब झापा 5ले अनुमोदन गर्नेवाला छैन।
भनेपछि यिनीहरूको जमानत जफत गरेर पठाउनुहुन्छ।
एकदम त्यो त एकदम तपाईँले देखिसक्नु भएको छ नि, त्यो त आम जनताले मूल्याङ्कन गरिसक्नु भएको छ त, त्यो अवस्था आइसकेको छ।
यिनीहरूको हार निश्चित छ, पत्ता साफ हुन्छ।
त्यो त एकदम होइन, पत्ता साफै भन्ने त्यस्तो कुरा त फाल्टो कुरा हो, त्यस्तो कुराहरूलाई म मान्यता दिँदिनँ। तर यति चाहिँ हो, अनुमोदन गर्दैनन् जनताले। किन भन्दाखेरि अब आम नागरिकले बुझिसके।